आएर नेपाली कस्तोसम्म चाहिँ परिवर्तन र कस्तोसम्म व्यवहार देखाउँछन् होइन भनेर तपाईँले बुझ्नुभयो होला मैले भन्नु खोजेको। लाग्यो त्यो ब्रदरको अब के भएर होला हालत यार, पैसा अब त्यत्रो लोन लिएको पैसाहरू के गर्यो होला यार भनेर टेन्सन कसम। मलाई त 3-4 घन्टा, म त जहिले 1 बजी सुत्ने मान्छे, मलाई 3-4 बजीसम्म निन्द्रा नलागेको यो भिडियो बनाउनुभन्दा अगाडि। सो यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला। जो जो भर्खर जापान आउनु भएको छ, जो जो नेपाली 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 भनेर बसेको छ नि, त्यो नेपालीले यस्तो फसाउँछ भन्ने कुरा यो भिडियो तपाईँहरूले पठाइदिनु होला। मैले उहाँको फोटो माथि राखेको थिएँ, उहाँको फोटो चाहिँ मैले मिसयुज गरेँ होइन, उहाँलाई सोधेरै मैले युज गरेको हो। त्यो कुराले चाहिँ मलाई माइन्ड नगरिकन मलाई गाली नगर्नु होला होइन। सो मैले आफ्नो नेपालीहरू कस्ता हुन्छन् यहाँ जापान आएपछि भनेर भन्नु खोजेको मात्रै हो। सो यति भनेपछि बुझ्नुभयो होला होइन। सो जति सक्दो सेयर चाहिँ गरिदिनु होला, अनि जानुभन्दा अगाडि एउटा लाइक छोडेर जानु होला भन्दै। सो हेलो नमस्ते everyone, welcome back again next day next vlog. तर आज चाहिँ राति, अनि अहिले ठ्याक्क टाइम भन्नुपर्दा चाहिँ 5 बजेर 34 मिनट गएको छ। अनि यो मेरो पछाडि हेरेर देख्न सक्नुहुन्छ, फेरि हिजोको ठाउँ चाहिँ होइन, यो चाहिँ फेरि मेरो काम गर्नेको माथि हो। सो तपाईँहरूलाई एकचोटि म यो भ्यू देखाइदिन्छु जुन तपाईँहरूलाई होइन यसो रमाइलोको लागि। यसो अहिले चाहिँ यस्तो बवाल छ यहाँ चाहिँ, यो चाहिँ मेरो काम गर्नेको माथि हो होइन, यस्तो बवाल यस्तो छ, ल यस्तो बवाल छ। सो अनि त्योभन्दा पनि ठुलो कुरा चाहिँ के हो भन्दाखेरि चुप बस्न सिक्नुपर्छ। जापानमा आएपछि चुप बस्न सिक्नुपर्छ होइन। अनि यहाँ माथि मैले फोटो राख्दैछु नि, यो ब्रदर जस्तो तपाईँहरू फर्केर घर जानुपर्ने हुन्छ। अब तपाईँहरूलाई थाहा भइसक्यो होला मैले के भन्नु खोजेँ भनेर होइन। सो त्यही भएर चुप बस्नु सिक्नुपर्छ, चुप क्या चुप। अब के भयो भन्दाखेरि यो हाम्रो उहाँ ब्रदरलाई चाहिँ मैले सबै फेरि यो फोटो फेरि यो चाहिँ मैले एकदमै होइन तपाईँहरूलाई चाहिँ के हो भन्दाखेरि मैले चाहिँ उहाँलाई सोधेर उहाँको फोटो युज गरेँ हो। उहाँले के भन्नुभएको थियो भने मिसयुज चाहिँ नगरिदिनु होला अनि गलत इन्फर्मेसन चाहिँ नजाओस् भनेर चाहिँ भन्नुभएको थियो। अनि मैले पनि अब गलत इन्फर्मेसन त दिनु भएन। अनि त्यसपछि के सोधेर उहाँलाई के भन्यो भन्दाखेरि तपाईँलाई चाहिँ के भएर चाहिँ तपाईँ जानुभएको भन्दाखेरि चाहिँ होइन, उहाँले चाहिँ अब एउटा एउटा ठाउँमा ह्यान्ड क्यास गर्थेँ, अनि काम गर्दाखेरि चाहिँ अब त्यहाँ हुन्छ नि त अब नेपाली होइन, के गर्नु त गाह्रो छ जापानमा। अब डराउने कोसँग भन्दाखेरि नेपालीसँग डराउनु पर्छ होइन। जापानमा त आएपछि अब जापानिजहरूसँग डराएर हुँदैन, यहाँ त अब डराउने भनेको जापानिज भन्दा पनि हामी नेपालीसँग हो क्या। नेपालीसँग यस्तो डर हुन्छ कि, यस्तो डर हुन्छ कि अब के भन्ने। अब अहिले अब काम गऱ्यो भने अब सँगै काम गरेर अब कहाँ गएर के गरिदिन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुँदैन। त्यही भएर चुप बस्न सिक्नुपर्छ भनेको मैले क्या। मैले भनेको थिएँ नि तपाईँहरूलाई चुप बस्न सिक्नुपर्छ भनेर, मैले अगाडि पनि भनेको थिएँ, तपाईँहरू अगाडिको भिडियो पनि भनेको थिएँ कसैलाई नभन्नु होइन के गर्नु। अनि के भएछ भन्दाखेरि अब पोइन्टमा हो। अनि त्यसपछि उहाँ ब्रदरले चाहिँ एउटा ह्यान्ड क्यास गर्दाखेरि एकजनाको मान्छे, अब उहाँले नामसाम भन्नु भएन, अब यस्तो के के कुरा भएको थियो होइन। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो अब उसँग कुरा सेयर गर्यो, अब नेपाली भएर विश्वास गर्यो नि त होइन, नेपाली भएर विश्वास गर्यो नि त। अनि नेपाली भएर विश्वास गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि उसले चाहिँ उसको स्कुलमा गएर भन्दैछ क्या। अनि अब भनिदिएपछि उहाँले अब कति 15-20 लाख जस्तो ऋण लिएर आउनु भएको थियो होला होइन, 15-20 लाख जस्तो ऋण लिएर आउनु भएको थियो होला। अब त्यो ऋण चाहिँ के भयो त, अब तिर्दै नतिरिकन फर्किनु पर्ने भयो होइन। टाउको दुखाइ चाहिँ के म हो के, हामी अब नेपाली भएर अब नेपालीसँग बचेर हिँड्नुपर्ने भनेपछि त अनि कस्तो दिन आयो क्या। म छक्क पर्छु यार, कसम गाइज यार, छक्क पर्छु। अब तपाईँहरू आफै कुरा गर्नु न, आफै पनि सोच्नुपर्ने कुरा हो क्या यो। अब कुरा गरेर अब के साध्य लाग्छ भन्ने जिन्दगीमा, नेपाली भएर नेपालीसँग बस्नुपर्ने यार। कस्तो छ्या। अब उहाँ ब्रदर अब अहिले जानुभयो, अनि उहाँको भ्लग पनि च्यानल रहेछ, एसएच समथिङ के डी समथिङ के भन्ने, मैले उहाँको भ्लगहरू पनि हेरेँ। अनि उहाँसँग मैले कुरा गरेर राम्रोसँग सोधेँ होइन, तपाईँको भिडियो चाहिँ म यसरी बनाउँछु, म तपाईँको के यो फोटो युज गर्न सक्छु त होइन। त भन्नु मन लाग्यो क्या, गलत मान्छेलाई हुन्छ नि अब इन्फर्मेसन नजाओस् क्या। एकछिन म माइक लाउँछु है गाइजहरू, एकैछिन ल, हावा लास्टै लागिरह। सो माइक लाएर आएँ। अनि त्यसपछि ए भगवान्, सुनाउन जरुरी छैन के, सुनाउनु जरुरी छैन, किन नबुझेको तपाईँहरूले? म छक्क पर्छु यार। के भयो अब ल हेर्नु, सुनाउँदाखेरि के हुन्छ, हामीले अहिले नेपाली भनेर विश्वास गर्छ नि, जसलाई विश्वास गर्यो नि यस्तो विश्वासघात हुन्छ। अहिले यहाँ नेपालीले नेपालीलाई बेचेर खाइदिन्छ क्या यहाँनिर। जापान चाहिँ त्यस्तो ठाउँ भइसक्यो होइन। अब यो तपाईँहरू भन्नुहुन्छ होला भ्युजको लागि बनाएको भनेर, यो भ्युजको लागि के को लागि बनाएको होइन, मैले एउटा सिर्फ जनचेतना दिनको लागि बनाएको हो।
तपाईँहरूले बुझ्नुहुन्छ भने बुझ्नुहोस् होइन, एउटा दुइटा हेट कमेन्ट आउला, मलाई बाल भएन, तर भोलिको दिनमा अर्को मान्छे गएर फर्किन नपरोस् क्या, एउटाको कारणले अर्को मान्छे फर्किन नपरोस्। यस्तो जाडो छ फेरि आज। सो त्यही नै हो। ल मैले भन्नु खोजेँ तपाईँहरूले कुरा बुझ्नुभयो होला होइन। केही जिन्दगीमा कसैलाई पनि भन्नुपर्ने जरुरत छैन क्या, जापानमा आएर कसैलाई सुनाउनु पर्ने जरुरत छैन। यदि तपाईँहरू काम गर्दै हुनुहुन्छ होइन, यदि तपाईँहरू काम गर्दै हुनुहुन्छ भने गोप्य भएर गर्नुहोस्। तपाईँको इन्कम त्यो होइन, टिकटकमा आएर ए बेड मेकिङबाट यति त्यति भरे तपाईँको त्यो तपाईँको नाम मात्रै थाहा पायो कसैले, सुन्यो मात्रै भने होइन, तपाईँको लागि थाहा मात्रै पायो कोही साथीले हेर्नु त यसले यस्तो काम गर्छ भनेर तपाईँको नियमको काकामा कल मात्रै गरिदियो भने तपाईँ सिधै नेपाल हो क्या। कस्तो नबुझ्या, के नबुझ्या भने कुरा कस्तो नबुझ्या, अबुझ हो। म छक्क पर्छु क्या। ह्यान्ड क्यास गरेपछि चुपचाप गर न, ह्यान्ड क्यास काम गर्दै हुनुहुन्छ चुपचाप काम गर बस यार, यार हेर यो अब यो हाम्रो यो ब्रदर अहिले अब जानु पऱ्यो कि परेन नेपाल जानु परेन? राजा के समथिङ उहाँको टिकटकमा नाम छ, मैले उहाँलाई सोधेर बोलेको थिएँ होइन, जानु पऱ्यो नि होइन। म छक्क पर्छु यार, यति देखि इरिटेसन लाग्छ। ए भगवान्, काम गर्दै हुनुहुन्छ तपाईँले एमाजोनमा, यामातोमा होइन, होटेलमा, इभन होटेलमै काम गर्नुभयो भने आफ्नो चुपचाप काम गर्ने हो क्या गाई। कस्तो नबुझेको, चुपचाप काम गर्न आउँदैन, चुपचाप काम गर्न आउँदैन, किन देखाउनु पऱ्यो टिकटकमा, कसलाई सुनाउनु पऱ्यो, भ्युजको लागि किन गर्नु पऱ्यो टिकटकमा काम? टिकटकमा त्यो देखाएर भ्युज आउँछ भने अहिले ह्यान्ड क्यास गरेको छ, भोलि एउटाले फ्याट्ट चिनेकोले अथवा चिनेकै छैन ल सँगै बस्ने साथीले भोलिको दिनमा तपाईँलाई चाहिँ नि नियमको काकोमा कल गरिदिएर फल्ना फल्ना चाहिँ फल्ना ठाउँमा काम गर्छ, यति यति घन्टा काम गर्छ, यसो यसरी काम गर्छ, यति यति बजी जान्छ भन्ने कुरा तपाईँको इन्फर्मेसन फ्याट्ट दियो भने नि तपाईँ सिधै नेपाल हो क्या, कुनै चान्स छैन। यो ब्रदरलाई पनि अब हाम्रो लक्ष्मण दाईले बचाउनु खोज्या हो नि त होइन। अब नेपाल फर्की भनेर एकचोटि चान्स गइसकेपछि अब एकचोटि नेपाल फर्की भनेपछि गएकोले डिसिजन लिएपछि एकचोटि नेपाल फर्किनै पर्छ नि, फर्किनु पऱ्यो नि। अब उहाँले भन्नुहुन्छ अब अर्को भिसामा एसएसडब्ल्यू भिसा अथवा केमा आउनु खोज्नु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो होइन। अब पढ्दै हुनुहुन्छ होला, एक वर्ष जस्तो त पढ्नु भएको नि त, अब गाह्रो हुन्छ नि त जापान छिर्नलाई। देखाउनु पर्दैन, देखाउनु पर्दै पर्दैन, एउटा कुरा त त्यो है, देखाउन कसैलाई पर्दैन। अनि अर्को कुरा चाहिँ जुन तपाईँहरूले टिकटकमा म यहाँ जापानमा आएर थाहा छैन, ए कसैलाई पनि थाहा हुँदैन मैले काम गरेको भनेर सोच्नुहुन्छ नि, त्यो एकदम मूर्खता हो। म भन्छु त्यो जस्तो मूर्खता, त्यो जस्तो मूर्ख मान्छे मैले यो जापानमा आएदेखि देखेकै छैन, कसम ल, त्यही नै भन्छु होइन। अब तपाईँहरूले सोच्नुहुन्छ होला ए हामीलाई त थाहा नै हुँदैन, कसले थाहा पाउँछ, ए टिकटकमा देखाऊँ यति पैसा यति इन्कम आउँछ यसमा। ए भगवान्, त्यो नभन्नु क्या, त्यो नभन्नु यार। त्यो भनिदिएपछि भोलिको दिनमा तपाईँहरूले गर्दा अरूलाई पनि गाह्रो बनाउँछ क्या, त्यो कारणले अरूलाई पनि गाह्रो हुन्छ। अरू पनि छन् काम गर्ने, एउटा काम गरेर पुग्दैन जापानमा, दुईवटा काम गर्नुपर्छ। दुईवटा काम गरेपछि भिसा जोगाउन गाह्रो पर्छ स्टुडेन्टमा, भिसा बचाउनै गाह्रो पर्छ क्या। कस्तो नबुझ्या भने, कस्तो नबुझ्या, म छक्क परेर आउँछु यार, म सक्ट हुन्छु क्या। म कस्तो कस्तो मान्छे हुन्छ क्या टिकटकमा होइन, आम्मामा यस्तो त्यस्तो, उनीहरूलाई मतलब छैन क्या आफ्नो आफ्नो त मतलब नभएपछि अर्काको त कमसेकम मतलब गर्नु नि क्या। आफ्नो मतलब छैन भने पनि अर्काको मतलब गर्नुपर्छ क्या, बुझ्नु भएन? तपाईँले गरेर अहिले तपाईँ पो पैसा कमाइरहनु भएको छ त, भोलिको दिनमा ल तपाईँ भन्नुभयो तपाईँ नेपाल जानुभयो अरे होइन, के गर्ने गएर चाहिँ के गर्ने, के गर्न सकिन्छ अब गएर नेपालमा? अझै विकास हुन त हाम्रो देश त कति वर्षौँ लाग्छ लाग्छ, यस्तो राम्रो ठाउँमा अपर्च्युनिटी पाएको बेलामा किन त्यस्तो गर्ने क्या? अर्काको कुरा लाउने चाहिँ किन क्या, अर्काको कुरा किन लाउने क्या? जसले जतिसुकै कमाओस् न, खाओस् कमाओस्, किन कुरा लाउने क्या तपाईँहरूले? कुरा नलाइदिनु यार कसम। यस्तो बिचरा त्यो ब्रदर अब रुनु न हाँस्नु न, उहाँ अब छोरा मान्छे हो एउटा, रुनु अब भित्रभित्र कति रुनु भयो होला होइन। सो मैले यहाँ फोटो अति भयो क्या, यो त लास्ट अति भयो कसम, यो त अति गरेको त्यो खोइ को केटा हो होइन कसम, यो एरियातिर त छैन होला, त्यो पर नै बस्ने हो त्यो मान्छे, टोकियोमा त छैन होला। अर्काको कुरा लाएर अर्काले गरेको कति पैसा कमाउँछ भनेर तपाईँहरूले जुन हेर्न थाल्नुभयो होइन, अर्काको देखासिकी र अर्काले कति कमाउँछ भन्नेतिर लाग्नुभयो भने जिन्दगीभरि जापान बस्नुन्जेल कसैको पनि प्रगति हुँदैन। मैले देखेको त्यो कुरा लाउनेको त्यसको त झन् काटेर त्यसलाई त फाल्नुपर्ने मान्छे हो होइन, त्यो कुरा लायो नि जसले त्यसलाई चाहिँ काटेर फाल्नुपर्ने हो क्या। यस्तो हरामी मान्छे त्यो मान्छे यार कसम। कुरा लगाइदिने हो त अर्काको गएकोमा, अब कुरा लगाएपछि फर्किनु पऱ्यो कि परेन? फर्किनु पऱ्यो नि होइन। ठ्याक दिक्क लाग्छ, यस्तो हावा लागिरहेछ, यस्तो जाडो छ फेरि आज, फेरि यस्तो भिडियो बनायो। कुरा लाउने काम बन्द गरौँ सबभन्दा एउटा। नेपालीले नेपालीलाई नै मार्छ क्या यहाँनिर जापानमा भनेको होइन, नेपालीले नेपालीलाई नै मार्छ। त्यही भएर मैले के भन्न चाहन्छु यो भिडियोमा, के भन्नु खोजेको भन्दाखेरि नेपालीहरूबाट बच्नुहोस्।
जस्तै सँगै सुत्ने साथी जस्तै सँगै बस्ने भए पनि सकभर आफ्नो यति कमाएको अनि म यति कमाउँदैछु महिनामा, यति घर पठाएँ अनि यति पैसा मेरो बचिरहेछ भनेर कसैलाई नभन्नुहोस् होइन। मैले भने मान्नुहुन्छ भने, जापानमा राम्रोसँग बस्न चाहनुहुन्छ भने नेपालीलाई कसैलाई पनि नभन्नुहोस् र कुनै पनि इन्फर्मेसन दिने काम नगर्नुहोस्। अनि टिकटकमा त त्यसरी पैसा कमाएको यताउति गर्छु म, ए बेड मेकिङको पैसा यति, ह्यान्ड क्यासबाट आएको यति भनेर हाल्नुभयो भने त्यो तपाईँ त स्योर हो नेपाल फर्किने। किनभने अहिले रुल्स पनि जापानमा लास्टै टाइट गरिरहेछ होइन, एकदम टाइट गरिरहेछ क्या रुल्सहरू, रुल्स एन्ड रेगुलेसन त यस्तो टाइट गरिरहेछ कि अब त्यो अब कोही बेला कुन बेला अब म भिसा थप्ने बेला मलाई पनि डर लागिरहेछ क्या, यहाँनिर नेपालीहरूको बिहेभियर देखेर, नेपालीहरूको बानी देखेर क्या, जुन अब अहिले जुन सोचिरहेको हुन्छ नि, म छक्क पर्छु क्या, आम्मा के भएको होला, के भएको क्या, नेपालीहरूलाई के भएको, हामी नेपालीहरूलाई अर्काको देखासिकी अर्काको डाहा किन गर्ने, अर्काले जतिसुकै कमाओस् न, ए भगवान् तिमीलाई सेवकाई गरेन भने तिमीले पनि त आफूले जति कमाएको त्यतिमा खुसी बस न, छोडिदेऊ क्या, सेवकाई गर्दैन तिमीलाई, उसले लगेर चिनाएन काममा लगाइदिएन भनेदेखि छोडिदेऊ क्या, त्यसरी भनिदिनु पर्दैन। अर्काले गरेको उसले पनि दुःख गरेर आएको हुन्छ, कमाइरहेको हुन्छ बिचरा, दुःख गरेर उसको बुवा आमाले पनि लोनै लिएर आएको हो होइन, यहाँ आउँदाखेरि किन नबुझेको? यस्तो कुराहरूले चाहिँ मलाई लास्टै फ्रस्ट्रेसन गर्छ। तर पनि मैले एकदम होइन सहेर बसिरहेको हो होइन। अनि उहाँ ब्रदरलाई चाहिँ के भयो भने अब उहाँ ब्रदरलाई त अब के भइरह होला त, अब उहाँको त कुरै छोडिदिउँ न, यहाँ बस्नेलाई पनि यति गाह्रो भइरहेछ क्या अहिले जापानमा होइन। ल त्यही नै होला। अब मैले भनेको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला, जसले बुझ्नु भएको छैन त्यति राम्रोसँग सुन्नुहोस् होइन। अनि यो भिडियो चाहिँ जुन जुन नेपाली अहिले नयाँ आउन लाग्नु भएको छ उहाँसम्म सबैमा सेयर गरिदिइहाल्नु होइन। सेयर गरिदियो भने उहाँले चाँडै इन्फर्मेसन पाउँछ, जापान टेक्नुभन्दा अगाडि चाहिँ थाहा पाउँछ कि नेपालीहरू कस्तो छन् भनेर होइन, नेपालीहरू कस्तो के कस्तो भनेर सबलाई थाहा पाउनलाई अगाडि चाहिँ यो भिडियो चाहिँ उहाँहरूसँग पुऱ्याइदियो भने भोलिको दिनमा उहाँहरू फस्नुहुन्न जस्तो लाग्छ मलाई। सो जहाँसम्म लाग्छ यो कुराले तपाईँहरू सबैले बुझ्नुभयो होला होइन, कस्तो समय हुन्छ नेपालीले जापानले नेपालमा जापानमा आएर नेपालीले कस्तोसम्म चाहिँ परिवर्तन र कस्तोसम्म व्यवहार देखाउँछन् होइन भनेर तपाईँले बुझ्नुभयो होला मैले भन्नु खोजेको। सो आजको लागि चाहिँ यति नै गरिदिन्छु, यति नै गरेँ। आजलाई चाहिँ म यहीँ भिडियो सघाउन चाहन्छु। म मेरो काम पनि छ, भरे काम सकेर बनाउँछु भनेर सोचिरहेको थिएँ। मलाई होइन, मलाई एकदम भन्नु मन लाग्यो क्या, मैले सोचेँ 2 दिन भयो क्या मैले सोचेर बनाएको यो भिडियो, मलाई निन्द्रा नलाग्यो क्या। त्यो ब्रदरको अब के भइरह होला हालत यार, पैसा अब त्यत्रो लोन लिएको पैसाहरू के गर्यो होला यार भनेर टेन्सन कसम। मलाई त 3-4 घन्टा, म त जहिले 1 बजी सुत्ने मान्छे, मलाई 3-4 बजीसम्म निन्द्रा नलाग्यो क्या यो भिडियो बनाउनुभन्दा अगाडि। ल सो त्यही नै हो, धेरै कुरा नगरौँ। सो यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला, जो जो भर्खर जापान आउनु भएको छ, जो जो नेपाली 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 भनेर बसेको छ नि, त्यो नेपालीले यस्तो फसाउँछ भन्ने कुरा यो भिडियो तपाईँहरूले पठाइदिनु होला। मैले उहाँको फोटो माथि राखेको थिएँ, उहाँको फोटो चाहिँ मैले मिसयुज गरेँ होइन, उहाँलाई सोधेरै मैले युज गरेको हो। त्यो कुराले चाहिँ मलाई माइन्ड नगरिकन मलाई गाली नगर्नु होला होइन। सो मैले आफ्नो नेपालीहरू कस्ता हुन्छन् यहाँ आए जापान आएपछि भनेर भन्नु खोजेको मात्रै हो। सो यति भनेपछि बुझ्नुभयो होला होइन। सो जति सक्दो सेयर चाहिँ गरिदिनु होला, अनि जानुभन्दा अगाडि एउटा लाइक छोडेर जानु होला भन्दै सो यो भिडियोलाई म यहीँ सकाइन्छु। भेट्नुपर्छ हामी नेक्स्ट भिडियोमा भोलि। सो आजको लागि चाहिँ मलाई बिदा दिनु होला। ल नमस्कार समादेश, बाई बाई गाइज।